And build a little bit of a platform and then go on from there. Short pitch delivery, cut away nicely. That's a very good looking shot from the batter.
यो कुनै राष्ट्रिय प्रतियोगिता होइन, न त प्रदेश स्तरीय नै। यो हो मलेसियामा सम्पन्न 16 वर्षमुनिको इस्ट जोन कपको, जहाँ नेपालले ऐतिहासिक सफलता हासिल गर्यो। प्रतियोगिताको फाइनलमा सिङ्गापुरलाई पराजित गर्दै नेपालले उपाधि जित्दा त्यस जितमा महत्त्वपूर्ण भूमिका थियो दमकको आस्था कलेजका दुई विद्यार्थी सुगम बुढाथोकी र सुयोग भट्टराईको। उनीहरू यसै कलेजमा अध्ययन गर्छन् र प्रशिक्षण पनि यसै कलेजले निर्माण गरेको क्रिकेट नेटमा। झापाको जिल्ला स्तरीय प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गरेर राष्ट्रिय टोलीमा छानिएका यी दुई खेलाडी मलेसियामा भएको प्रतियोगितामा नेपालका तर्फबाट खेल्न पुगेका थिए। उनीहरूको प्रदर्शनले नेपाललाई जित दिलाउनमा उल्लेखनीय भूमिका खेलेको थियो। नेपाल फर्किएपछि आस्था कलेजले आइतबार एक विशेष कार्यक्रम गरी दुवै खेलाडीलाई सम्मान गरेको छ। नगर परिक्रमा समेत गराएर कलेजले आफ्नो विद्यार्थीको अन्तर्राष्ट्रिय सफलताप्रति गौरव व्यक्त गरेको छ। कलेजका प्राध्यापक, कर्मचारी र विद्यार्थीहरूको उपस्थितिमा उनीहरूलाई आस्था कलेजबाट पूर्व पश्चिम राजमार्ग हुँदै युनिक कलेज, त्यसपछि दमक नगर परिक्रमा गराइएको थियो। कलेजले खेल्न आवश्यक संरचना, प्रशिक्षण र वातावरण उपलब्ध गरायो, त्यसकै कारण आफूहरूले सफलता पाएको बताउनुहुन्छ सुगम बुढाथोकी। तर आगामी दिनमा त्यति मात्रै पर्याप्त नभएको र अभ्यास गर्नका लागि खेल मैदानको आवश्यक रहेको उहाँको धारणा छ।
अब हामीले भन्नुपर्दाखेरि सुरुमा हामीले जिल्लाबाट सेलेक्सन दियौँ र जिल्लाबाट हुँदै क्षेत्रमा सेलेक्सन दिन गयौँ र क्षेत्रमा मैले एकदमै धेरै राम्रो पर्फर्मेन्स गरेर म नेपाल टिम पनि पर्न सफल भएँ र नेपाल टिममा पनि हामीले 6वटा गेममा 6वटै जितेर फाइनल विजेता हुँदै नेपाललाई जितेर आउँदा धेरै एकदमै खुसी, मनबाट आनन्द भएर खुसी भएर आएको थियो। अब सर्वप्रथम भन्नुपर्दाखेरि त आस्था कलेजले हामीलाई सुरुमा एउटा नेट थियो र हामीले त्यसमै एउटा नेटमा प्र्याक्टिस गर्थ्यौँ। त्यस पछाडि हामीले भन्यौँ सर हामीलाई यस्तो नेटले हुँदैन, हामीलाई अझै राम्रो योभन्दा राम्रो खालको नेट चाहिन्छ र अलिक टर्फ विकेट चाहिन्छ, मार्बल विकेट चाहिन्छ भन्यौँ र सरहरूले हामीलाई हुन्छ केटा तिमीहरूको लागि हामी गरिदिन्छौँ भनेर हामीलाई गरिदिनु भयो र कोचेस पनि चाहिन्छ, बिस्तारै हामीले कोचेस भन्यौँ, त्यसमा कोचेसहरू पनि ल्याइदिनु भयो र आस्था कलेजलाई त एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु यस्तो इक्विपमेन्टहरू बनाइदिनु भएकोमा। एकदमै खुसी लाग्यो र अब मलाई यहाँ दमकमा कतिले त चिन्नु पनि हुँदैन होला क्रिकेट खेल्छु भनेर। अनि आज हिजो अब मलाई पुरा दमक घुम्दाखेरि मलाई एकदमै आनन्द आयो, किनभने सबैले चिन्नुभयो मलाई, अब फेसबुकदेखि फोटो देख्नुभयो होला। मेन त भन्नुपर्दाखेरि हामीलाई भनेको ग्राउन्ड हो, एकदमै ग्राउन्डको धेरै खाँचो छ, किनभने हामीले जहाँ गए पनि भनेको म्याच खेल्ने हो, नेटमा खेलेर हुँदैन। हामीले जति म्याच खेल्यौँ त्यति एक्सपिरियन्स बढ्दै जाने हो र रनहरू लाग्ने भनेको रन विकेट, अब आफ्नो पर्फर्मेन्स निकाल्नलाई भनेको म्याचै चाहिन्छ। त्यसको लागि हामीलाई नगरपालिकाले या होस् कलेजले जसले भए पनि मिलेर एउटा ग्राउन्ड नगरपालिकाले ग्राउन्ड बनाइदियो भने हामीलाई धेरै नै खुसी लाग्थ्यो।
आस्था कलेजका कार्यकारी निर्देशक टेकनाथ भण्डारीका अनुसार कलेजले विशेष गरी क्रिकेटमा ठूलो लगानी गर्दै आएको छ। एकाडेमी स्थापना, खेल मैदानको व्यवस्था, प्रशिक्षकको उपलब्धता लगायतका पूर्वाधारमा कलेजले स्पष्ट योजना अनुरूप काम गरिरहेको उहाँ बताउनुहुन्छ।
क्रिकेटमा लगानी अत्याधिक चाहिने, हामीले आस्था कलेजले पनि एउटा वातावरण बनाइदियौँ। 4 वर्ष अगाडिदेखि हामीले क्रिकेट खेलका लागि लगानी गर्न सुरु गरेका छौँ। अहिले दसौँ लाखभन्दा बढी पिचहरू र यहाँका नेटहरूमा आस्था कलेजले लगानी गरिसकेको छ। अहिले विद्यार्थीहरूको लागि सामान्य पिचदेखि लिएर सुरुमा गरेका अहिले 4वटा पिचहरू छन्। ती 4वटा पिचमा विद्यार्थीहरूले प्र्याक्टिस गर्छन् र हामीलाई प्र्याक्टिस गर्न सहयोग गर्ने बाहिरदेखि कोचहरू पनि, यहीँ आन्तरिक कोचहरू पनि छन्। अब भविष्यमा विद्यार्थीहरूलाई, अहिले विद्यार्थीहरू नगरका, जिल्लाका, प्रदेशका र राष्ट्रिय स्तरका खेलहरू खेलिरहेका छन्। 3जना विद्यार्थीहरूले अन्तर्राष्ट्रिय स्तरका खेलहरूमा आफ्नो प्रदर्शन गरिसकेका छन्। अन्डर 19मा हङकङ विरुद्ध सौजन घिमिरेले खेलेका छन्। त्यस्तै अहिले अन्डर 16मा मलेसिया भर्खर सम्पन्न अन्डर 16मा सुगम बुढाथोकी र सुयोग भट्टराईले देशको तर्फबाट खेलेर देशलाई जिताएर पनि आइसकेका छन्। अब भविष्यमा पनि हामीले यस्तै उत्पादन गर्नको लागि नियमित कोचको व्यवस्था गर्नेछौँ। आस्था क्रिकेटलाई आस्था कलेजले लगानी गरिरहेको छ। आस्था क्रिकेटले अझै धेरै प्रशिक्षणको कामहरू गराइरहेको छ। दमक नगरपालिकाले र स्थानीय निकायहरूले पनि, अरू निकायले, खेलकुदले सहयोग गर्यो भने पक्कै पनि यहाँबाट उत्पादित विद्यार्थीहरूले अझै धेरै प्रदर्शन गर्नेछन्। यो समग्रमा दमकबाट सामान्य स्तरबाट आएर क्रिकेट सिकेर अहिले अन्तर्राष्ट्रिय स्तरसम्म पुग्नु यो सम्पूर्ण दमकवासीको लागि गौरवको कुरा हो। देशलाई चिनाएका छन्, देशलाई जिताएर च्याम्पियन बनाएर आएका छन्। भाइहरूप्रति हामी पनि एकदम गौरव महसुस गरिरहेका छौँ। स्थानीय सरकारले ग्राउन्ड राम्रो बनाइदिएदेखि सबैभन्दा प्र्याक्टिस गर्न सहज हुन्थ्यो, खेलाडीहरूलाई खेल्न सहज हुन्थ्यो। सँगसँगै अब प्रदेश र केन्द्रीय लेभलमा अर्थात् अन्तर्राष्ट्रिय लेभलमा जाने विद्यार्थीहरूका लागि चाहिँ प्रशिक्षण गर्न नेपालमा एउटा निश्चित लेभलको मात्रै प्रशिक्षण केन्द्रहरू छन्। अब इन्डिया गएरै प्रशिक्षण गर्नुपर्ने आवश्यकता हुँदो रहेछ। त्यसकारणले प्रशिक्षण गर्न जाने विद्यार्थीहरूले आफ्नो मात्रै मेहनतले र आफ्नो मात्रै खर्चले सम्भव नहुने देखियो। सामान्य लेभलका गाउँघरमा खेतीपाती गरेर खेल खेलिरहेका छन्, ती विद्यार्थीहरूलाई इन्डियामा गएर प्रशिक्षण गर्दा 2 महिना 3 महिना गर्दा आइसी 1 लाख 1.5 लाख खर्च हुँदो रहेछ। लेभल अनुसारको प्रशिक्षण गर्नको लागि अब राष्ट्रिय स्तरमा पुगेका खेलाडीहरू दमकका स्थानीय खेलाडीहरूलाई चाहिँ त्यसमा पनि सपोर्ट गरिदियो भने उनीहरूले अझै हौसला प्रदान भएर हौसला प्राप्त गरेर अझै राम्रो खेल्नेछन् भन्ने लाग्छ।
राज्यले पनि खेलकुदमा लगानी गर्ने हो भने यस खाले प्रतिभा उत्पादन हुन सक्ने थिए र देश विदेशमा आफ्नो ठाउँको गरिमा बढाउन योगदान गर्ने थिए। तर राज्य विकास भनेको बाटो र पुल बनाउन मात्र हो भन्ने सोचले खेलकुदका गतिविधि र खेलाडी उत्पादनमा कम लगानी गर्नाले खेल क्षेत्र ओझेलमा पो पर्ने हो कि भन्ने चिन्ता बढ्न थालेको छ।